नमस्ते, तपाईँलाई फेरि पनि स्वागत छ मेरो सानो भ्लगमा। र आज चाहिँ मैले चाहिँ कसको रेसिपी लिएर आएको छु भन्दा चाहिँ इस्कुसलाई चाहिँ हामी माछा जस्तो बनाएर खानु सक्दो रहेछु। त्यही भएर चाहिँ मैले यो रेसिपी चाहिँ फेसबुकबाटै देखेर मैले चाहिँ ट्राई गर्नु आँटेको हो। यसरी माछा जस्तो काटेको छु र धोइ पनि सकेँ र यसमा चाहिँ अब हल्दी, नुन र तेल हाल्दैछु। र यी माछालाई जस्तै हामीले यसरी गरेर राख्नुपर्ने रहेछ एकछिन हो। र अब चाहिँ यतिको देख्ने भयो र यसलाई चाहिँ एकछिन राखेर चाहिँ फ्राई गर्नुपर्छ हो। यहाँ तेल हालिसकेँ हो र यसलाई चाहिँ अब खरिनु दिन्छु, त्यहाँदेखि चाहिँ म हाल्छु, त्यहाँदेखि तपाईँहरूलाई देखाउँछु। तेल चाहिँ खरिसकेको छ र यसलाई चाहिँ म फ्राई गर्दैछु। मैले चाहिँ यतिको फ्राई गरेर चाहिँ निकाल्दैछु हो। र यहाँ चाहिँ मैले मसला रेडी पनि गरिसकेँ हो। तपाईँहरूले माछामा जे जे हाल्नुहुन्छ मसला त्यही हाल्नुहोस् हो, मैले पनि त्यही हालेको छु। र अब यो चाहिँ फ्राई भइसकेर चाहिँ म तपाईँहरूलाई देखाउँछु। सबै फ्राई भइसकेर चाहिँ म तपाईँहरूलाई देखाउने छु। यतिको फ्राई गरेर चाहिँ निकालिसकेँ हो। अब यहाँ कराईमा चाहिँ त्यही फ्राई गरेको तेलमा चाहिँ म यहाँ हल्दी हाल्दैछु र यो अघि पिनेको मसला पनि हाल्न गइरहेको छु। र यसमा रङ खोर्सानी पनि एड गर्दैछु। र अब यो मसलालाई चाहिँ हल्का पाक्न दिनुपर्छ, म एकछिन पकाउँछु। यतिको चाहिँ पाकिसक्यो। अब यसमा चाहिँ म नुन हाल्न आँटेको छु। नुन चाहिँ तपाईँको अन्दाजले हाल्नुहोस् होला हो, म चाहिँ एक चम्ची अलिकति हालेको छु। र अब यसलाई फेरि चलाउँदैछु। चलाएर चाहिँ यसमा चाहिँ म फ्राई गरेको इस्कुस हाल्दैछु। र ग्रेभीको लागि चाहिँ म चाहिँ अब अलिक ज्यादै ग्रेभी हाल्छु हो, तपाईँहरू चाहिँ कति हाल्नुहुन्छ त्यति हालेर चाहिँ खानु सक्नुहुन्छ होला। म चाहिँ अलिक हाल्दैछु र यसलाई चाहिँ हल्का पाक्न दिन्छु। त्यहाँदेखि तपाईँहरूलाई म फाइनल लुक देखाउने छु। र यो हो फाइनल लुक। तपाईँहरू पनि घरमा यसरी नै बनाएर खान सक्नुहुन्छ होला, टेस्टी टेस्टी। र आजको लागि यति नै हो। भिडियोलाई लाइक, सेयर, कमेन्ट गरिदिनु चाहिँ नबिर्सिदिनु होला। Bye bye, take care.